सन्दर्भमा थप कुराकानी गर्नको लागि यतिखेर नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद जगदीशजी।
आज प्रधानमन्त्रीले सम्बोधनका क्रममा प्रतिपक्षी दललाई सँगै लिएर हिँड्छु, सँगै जाउँ, सँगै मिलेर मुलुकको समृद्धिको विकासको यात्रामा अगाडि बढौँ भनेर त्यत्रो सम्बोधन गर्नुभयो। तपाईँहरू उठेर फेरि रोस्टम घेर्न पुग्नुभयो। खासमा भएको थियो के?
अब त्यसरी त नभन्नुहोस्। संसदको प्रक्रिया संसदको नियमावलीको 219 को 1मा प्रवेश गर्यो। एक भनेको मन्त्रीले सार्वजनिक महत्त्वको विषयमा वक्तव्य या जानकारी दिने। मन्त्री भनेको प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री समेतलाई जनाउँछ। त्यस पछाडि 219 को उपदफा 2 छ। त्यसरी राखिएको वक्तव्य बारेमा प्रश्न गर्न पाइन्छ भनेर त्यो प्रश्न गर्ने ठाउँमा पुग्दाखेरि सभामुखले प्रश्न गर्ने कुरा रोक्नुभयो, प्रश्नोत्तरको बेग्लै व्यवस्था छ भन्नुभयो। आज प्रधानमन्त्रीले 219 को आधारबाट सार्वजनिक महत्त्वको जानकारी दिनुभयो, वक्तव्य दिनुभयो। प्रश्नोत्तरको कार्यक्रम आज होइन, तर प्रधानमन्त्रीले बोलेपछि प्रश्न गर्ने सांसदको जिम्मा हो, संसदको कर्तव्य हो सरकारलाई संसदप्रति उत्तरदायी बनाउने। सभामुख संसदको अनुहार हो, गरिमा संसदको जोगाउने उहाँको जिम्मा हो। संसद सरकारको अङ्ग होइन, संविधानको बेग्लै अङ्ग हो। प्रधानमन्त्री संसदबाट निर्वाचित हुनुहुन्छ, संसदमा बहुमत छ, त्यसैले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। तर संसदप्रतिको उत्तरदायित्व वहन गर्ने शर्तमा, संसदप्रतिको उत्तरदायित्व भनेको संसदमा जे आयो बोल्ने, तर सांसदहरूले प्रश्न गर्न नपाउने व्यवस्था संसदमा हुँदैन। सभामुखले त्यो कुरालाई बुझेर, नियमावलीको व्यवस्थालाई बुझेर त्यसै अनुसारको प्रबन्ध गर्नु पर्थ्यो। सभामुखले त्यो गर्न सक्नु भएन। तथापि हामी सभामुखलाई भन्छौँ कि अब पनि संसदको गरिमा जोगाउने काम सभामुखले गर्नुहोस्। प्रधानमन्त्रीले जवाब दिन्न भने पाइँदैन, जवाब दिनुहुन्न भने सभामुखले भन्नुपर्छ कि तपाईँ जवाब दिनुहुन्न भने, सांसदको प्रश्नको जवाब दिनुहुन्न भने तपाईँले संसदमा वक्तव्य पनि नदिनुहोस् भन्नुपर्छ।
डाक्टर मिनेन्द्र रिजाल, तपाईँ आफैले भन्नुभयो कि आज प्रश्नोत्तरको कार्यक्रम संसदमा थिएन, तर सार्वजनिक महत्त्वका केही महत्त्वपूर्ण विषयहरूमा प्रधानमन्त्रीले चाहिँ कुरा राखेकोले सांसदहरूले प्रश्न सोध्नु स्वाभाविक थियो, सभामुखले समय दिनु भएन भनेर भन्दा भन्दै पनि त्यही संसदभित्र तपाईँले सभामुखलाई बारम्बार हामीलाई प्रश्न सोध्न दिइयोस् भनेपछि अन्तिम अन्तिमतिर आएर सभामुख कृष्णबहादुर महराले केही सांसदहरूले प्रश्न राख्न सक्नुहुन्छ, डाक्टर मिनेन्द्र रिजाल तपाईँ प्रश्न सोध्नुहोस् भनेर तपाईँलाई भन्नुभएको थियो नि।
किनभने सभामुख कुनै एउटा पार्टीको होइन, संसदको अनुहार हो। तपाईँ जगदीशजी के तपाईँले किन यसरी बुझिराख्नु भएको छ? मैले बुझाउन नसकेको हो कि के हो थाहा छैन। सार्वजनिक महत्त्वको वक्तव्य दिएपछि प्रश्न गर्ने अधिकार हो, प्रश्नोत्तरको कार्यक्रम बेग्लै हो। सार्वजनिक महत्त्वको वक्तव्य र जानकारी दिएपछि प्रश्न गर्ने अधिकार सांसदको। सभामुखले सीमित व्यक्तिलाई प्रश्न गर्न दिन्छु, मिनेन्द्र रिजाल प्रश्न गर्नुहोस् भन्नु, सीमित व्यक्तिलाई प्रश्न गर्ने होइन, हरेक सांसदको अधिकार हो। सांसदको प्रश्न गर्छ छैन गर्दैन। सभामुखले प्रश्न गर्न चाहने सांसदहरू सभामुखको छेउको डायसमा बसेका कर्मचारीहरूलाई नाम टिपाउनुहोस् भन्नुपर्छ। नाम टिपाउनुहोस् भनेर पालैसँग प्रश्न गर्ने सांसदहरूको प्रश्न लिने हो। अघिल्लो वर्ष पनि गृहमन्त्रीसँग यसै गरी संसदमा वक्तव्य दिएपछि प्रश्न गर्ने क्रममा यही किसिमको झन्झट भएको थियो। त्यो झन्झट अब नदोहोरिएला, सभामुख नयाँ हुनुहुन्छ भनेर हामीले ठानेको थियौँ। योपालि फेरि त्यही झन्झट दोहोरियो।
डाक्टर रिजाल तर के हो भनेदेखि सबै सांसदहरूले संसदमा प्रश्न सोध्ने हो भने त प्रधानमन्त्रीले पनि उत्तर दिन समय भ्याउने अवस्था रहँदैन।
संसदमा आएर बोल्ने भनेको संसदमा जवाफ पनि दिने हो।
भोलि पर्सि अर्को दिन अर्को हप्ता पनि प्रश्न सोध्ने सवाल हुन्थ्यो।
अनि तपाईँ हेर्नुहोस्, यो अत्यन्त आपत्तिजनक कुरा गर्दै हुनुहुन्छ।
केही सांसदहरूलाई त प्रश्न सोध्ने अवसर त सभामुखले दिनुभएको थियो नि।
होइन, तपाईँ मलाई जवाब दिनुहोस्। होइन, तपाईँ मलाई जवाब दिने मौका दिनुहोस्। तपाईँ अत्यन्त आपत्तिजनक कुरा गर्दै हुनुहुन्छ। कति सांसदले प्रश्न गर्ने सांसदको विवेकको कुरा हो, हरेक सांसदले प्रश्न गरेका छैन। पहिले पनि प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिनुभएको छ, प्रश्न भएको छन्, 10 जना 15 जनाले गर्नुभएको छ। कहिले एकपल्ट प्रधानमन्त्री बिमारी हुँदा 2-3 जनाले भन्दा नगर्नुहोस् भन्दाखेरि 2 जनाले पनि प्रश्न गरेका छ। तर सांसदको प्रश्न सोध्ने अधिकार हो, एकजनाले सोध्छ, कसैले पनि सोध्दैन, 10 जनाले सोध्छ, 15 जनाले सोध्छ, सबै सांसदले सोध्छन्। त्यो ओपन विषय हो। त्यसमा तपाईँले यतिले चाहिँ सोध्न पाइन्छ, यतिले सोध्न पाइँदैन। तपाईँले पनि भन्न पाउनुहुन्न, मैले पनि भन्न पाउँदिनँ, सभामुखले पनि भन्न पाउनुहुन्न, प्रधानमन्त्रीले पनि भन्न पाउनुहुन्न। किन संविधानले सांसदलाई त्यो प्रश्न सोध्ने अधिकार दिएको छ। संसदप्रतिको उत्तरदायित्व भनेको सरकारको त्यही नै हो।
तर प्रधानमन्त्रीले आज मसँग समय छैन भन्नुभएछ, तपाईँहरूले जोडबल गर्नुभयो, 15 मिनटको लागि स्थगित भएको संसद आखिर संसदै बसेन।
समय छैन भने प्रधानमन्त्रीसँग समय थिएन भने अर्को दिन सार्वजनिक महत्त्वको वक्तव्य दिए हुन्थ्यो नि। प्रधानमन्त्रीलाई जुन दिन समय छ त्यो दिन आएर वक्तव्य दिनुभयो हुन्छ। प्रधानमन्त्रीले आज वक्तव्य दिनलाई हामीले भने होइन। प्रधानमन्त्रीले छानेको दिन हो, छानेको दिनमा संसदमा वक्तव्य दिएपछि सांसदहरूले सोधेको प्रश्नको जवाब दिन तयार भएर आउनुपर्छ। हरेक मन्त्रीले त्यो पालना गराउनुपर्छ। गराउने जिम्मा सभामुखको, सभामुखले त्यो काम गर्नुहोस्, हाम्रो सहयोग रहन्छ सभामुखलाई, तर त्यो काम गराउनुपर्छ। सभामुखको जिम्मा हो, सभाको मर्यादा कायम राख्ने काम सभामुखको हो।
अब संसदको बैठक सम्भवतः भोलि पनि बस्दैछ क्यारे, नेपाली कङ्ग्रेसले के गर्छ?
219 को 1 को काम सकिया छ। प्रधानमन्त्रीले जवाफ वक्तव्य दिनुभयो, त्यसको उपदफा 2 ले सांसदलाई प्रश्न गर्ने अधिकार दिएको छ। अब उपदफा 2 मा प्रवेश गर्नुपर्छ। उपदफा 1 अनुसारको काम सकियो, 219 को उपदफा 2 मा प्रवेश गरेर मात्रै संसद अगाडि बढ्न सक्छ।
सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भनेर तपाईँहरूले अलिकति रोस्टम घेराउ गर्ने, प्रधानमन्त्रीलाई अलिकति घेरामा हाल्ने, अलिकति अप्ठ्यारोमा पार्ने, प्रश्न प्रति प्रश्न गर्ने अभियान त तपाईँहरूको होइन। नेपाली कङ्ग्रेस अब सशक्त बन्नुपर्छ भन्ने सन्दर्भमा
तपाई राज्यको चौथो अङ्ग पत्रकारिता, तपाईँलाई यसमा चिन्ता होइन, खुसी हुनुपर्ने हो। प्रतिपक्ष सशक्त भयो भने लोकतन्त्र बलियो हुन्छ, सबैले खुसी मान्नुपर्ने हो। यसमा चिन्ता गर्ने जरुरत छैन।
चिन्ता होइन, मैले चासो मात्रै राखेको डाक्टर साहब।
चासो राख्नुहोस्, खुसीको कुरा हो। तर तपाईँ चौथो अङ्ग, हामी प्रतिपक्ष, हामी आफ्नो कर्तव्य पालन गरौँ, सशक्त रूपमा आफ्नो कर्तव्य पालन गरौँ। हामीभन्दा अझै बढी सशक्त भएर सरकारले विकास र निर्माणको काम गरोस्, सुखी नेपाली समृद्ध नेपाल बनाउने काम गरोस्। त्यो बाटोमा हामीले सशक्त रूपमा आफ्नो धर्म पुरा गऱ्यौँ भने सरकारलाई सहयोग हुन्छ, नेपाली जनताको प्रतिको हाम्रो उत्तरदायित्व र जिम्मेवारी पुरा गर्छौँ।
आज प्रधानमन्त्रीको सम्बोधन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यो सम्बोधनको विषयमा म अहिले प्रवेश गर्दैन, यस कारणले कि त्यो विषय अब उपदफा 2 अन्तर्गत प्रश्न उत्तरको क्रममा पुग्छ। त्यसै प्रधानमन्त्रीले जवाब दिनुहोला, हामीले प्रश्न गरौँला, प्रधानमन्त्रीले जवाब दिनुहोला, कति छिटो बुझ्दा जवाब दिनुहुन्छ त्यो विषय रह्यो।
अब तपाईँलाई के लाग्छ, आज प्रधानमन्त्रीले तपाईँहरूले उठाएको प्रश्नको जवाब दिन नखोज्नुको कारण के जस्तो लागिरहेछ?
म त्यसको अनुमान गर्दैन, प्रधानमन्त्रीलाई पनि सोध्नुभयो भने बेस हुन्छ त्यो।
हस् डाक्टर रिजाल, यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्नलाई दिनुभएको समयमा।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल, हामीसँग कुराकानी गर्दै।